धेरै टाढा गएर प्रभु येशूलाई बुझ्न सक्नुहुन्न। क्रिस्चियन हुनुहुन्छ, जयमसी भन्नुहुन्छ, यत्रो वर्षदेखि विश्वास गर्नुभएको छ, बुढाले के भन्छ छोरोले विश्वास गर्नु सुरु गर्यो, राम्रो कुरो, सबै राम्रो। 32मा तपाईँ अहिले 9-10 वर्षदेखिको विश्वासी, तपाईँभित्र प्रभुको तपाईँलाई प्रभुको भन्ने स्थलबाट पल्टिन आँटिसक्यो यो संसारको समय। त्यसले गर्दाखेरि तपाईँले एकदम प्रभु को हो भन्ने चिन्नु न। पछाडि प्रभुले बुढालाई त्यो घर व्यवहारलाई कसरी बदल्नुपर्छ उहाँले जान्नुहुन्छ, बदल्नुपर्छै पर्दैन उहाँलाई पनि थाहा छ। एकदम नजिक प्रभुको नजिक जानु, चिन्ता नलिनु, टेन्सन नलिनु, बाइबलमा, वचनमा, उपासमा, म्यान कुरो उपासमा ध्यान दिनु। तपाईँ घरमै बसेर प्रभुसँग जुट्नु न, प्रभुले माध्यम खोलिदिइहाल्नुहुन्छ। अबदेखि उता है म प्रार्थना गरिदिन्छु ल। Hallelujah, thank you Jesus. सर्वव्यापी परमेश्वर, सर्वशक्तिमान पिता, तपाईँलाई म धन्यवाद दिन्छु। अहिले यतिखेर यो तपाईँको छोरी हो, तपाईँ उत्रिनुहोस्, उत्रिनुहोस् अनि योसँग तपाईँको मुलाकात होस्, तपाईँको भेट होस्, तपाईँ बोल्नुहोस्। तपाईँ परमेश्वर हुनुहुन्छ। स्वर्ग छोडेर कलवरी क्रुसबाट यसलाई बोलाउनु हुने, यसलाई माया प्रेम गर्नुहुने, यसलाई प्रभु यो पूर्वको धनकुटा हिलेबाट पश्चिम पुर्याउनु हुने, एकतामा ल्याउनु हुने प्रभु यो हो जिजस। यसले गरेका पाप गल्ती विपत्तिहरूलाई रोकिदिनु हुने परमेश्वर हजुर दयालु हुनुहुन्छ। अहिले यतिखेर तपाईँ परमेश्वरले काम गर्नुहोस्, किनकि यसले बुझेर होइन नबुझेर प्रभु येशू ख्रीष्टको नाउँमा यसको प्रार्थना बदलिनेछ। अहिले यतिखेर प्रभु यो तपाईँको छोरी हो, यसले सेवकाई गर्नु, खोज्नु, जानु, बुझ्नु, प्रभु सबै तपाईँलाई धन्यवाद भन्छु म। अद्भुत परमेश्वर, अद्भुत परमेश्वर, यो भित्रको खराब कुराहरू सबै नष्ट भएर येशूको नाउँमा। तँलाई थाहा छैन यीशु जिउँदो हुनुहुन्छ भनेर। यसले यीशुको आराधना गर्छ। यसले बिहान उठ्नु, बेलुका सङ्गति सेवा, यीशु मसीहको वचन सुन्नु, तँलाई यसले जान्दिन त परमेश्वरले आज यसले जान्ने बनाउनुहुन्छ। अब यो दर्शन बोल्ने देख्ने हुन्छ यीशुको नाममा। तँलाई थाहा छैन दुष्ट, यसको पतिलाई, यसलाई, यसको छोरालाई अब छुने अधिकार छैन। त्यो भुँडीमा त्यो के छ त्यो पनि सबै निकाल। त्यो शरीरमा बस्ने अधिकारै छैन। त्यो शरीरको प्रत्येक भागहरू, हड्डी जोड्ती नसा, त्यो खुनहरू सबै साफ हुनुपर्छ। येशू ख्रीष्टले कलवरी क्रुसमा यसलाई माया नगर्ने भए यसले नाम पाउँथे, रगत बगाउनु भएको छ। तन्त्र मन्त्र बोक्सी विद्याहरूले काम दिने छैन, अब सबै नष्ट हुने भएको छ, नष्ट भएको छ। पहिला सबै शरीरलाई लुज गर्दै, प्रत्येक शरीरलाई। डाउन हो भने पुरै डाउन हो, पुरै पुरै पुरै। पुरै लुज गर भनेर, पुरै लुज गर, पुरै पुरै छोडिदे। त्यो शरीरबाट सबै निक्लिनुपर्छ। त्यो भूत प्रेत पिशाचहरू, टुनामुनाहरू, तन्त्र आक्रमणहरू त्यो सबै बस्ने अधिकार छैन। त्यो येशू ख्रीष्टको मन्दिर हो। पवित्र आत्माको मन्दिरलाई जसले टर्चर गर्छ त्यो नष्ट हुन्छ। कति वर्ष भयो बसेको?
कति भयो।
कति वर्ष भयो? कति वर्ष भयो भनेको? कहाँदेखि पक्रेको यसलाई? कहाँदेखि पक्रिस् भनेको?
घरबाट, घरबाट, यसको घरबाट।
ओहो।
यसको घरबाट।
हो।
घरबाट।
यसको घरबाट मैले पक्रेँ।
हो।
यसको घरबाट मैले पक्रेँ।
अनि यसले त येशू क्रिस्टको आराधना गर्छ त नि।
गर्छ।
अब तेरो तन्त्र मन्त्र टुना मुना सबै तसनस भएको छ, थाहा छैन? हँ? अब तेरो योजना युक्तिहरू तसनस भएको छ। येशू क्रिस्टले कलवरी क्रुसमा यसको लागि 39 कोर्रा खानुभयो, रगत बगाउनु भयो। यशायाह 53को 5 वचन अनुसार त कुटिएको छस्, नष्ट भएको छस्, तहस नस भएको छस्। अनि यसको घरबाट भएर के गर्छ त? यसले घुँडा टेकेर परमेश्वरलाई धन्यवाद दिन्छे, आराधना गर्छे, सेवा सङ्गति गर्छे, वचन सुन्छे।
रिस उठ्छ मलाई।
कोदेखि रिस उठ्छ हौ?
यसले परमेश्वरको आराधना गर्छ।
अनि परमेश्वर जिउँदो परमेश्वरको सन्तान हो त, अनि परमेश्वरको आराधना नगरे कसको गर्नु त नि?
कति प्रेम गर्थे यसले परमेश्वरलाई।
अनि जिउँदो अनि जसले छोराछोरीलाई जन्माउँछ, आमा बाउले प्रेम गर्दैन त त्यो आमा बाउको अर्थ र छोराछोरीलाई जन्माउने अर्थ चाहिँ के हुन्छ नि?
प्रेम गर्थे।
जुन परमेश्वरले यसलाई बनाएको छ त उसलाई प्रेम नगरे तँलाई किन प्रेम गर्नु त नर्कलाई?
म मर्न चाहन्छु तर प्रभुलाई छोड्न सक्दिनँ भन्छ यसले।
हो नि त नि, परमेश्वरलाई असल प्रेम गर्छ नि त। त शैतानलाई, त दुष्टलाई प्रेम गरेर के पाउनु छ यो संसारमा? न संसारमा पाउनु छ, न मरेपछि यो शरीर पछाडि पाउनु छ त दुष्टले।
खालि परमेश्वर भन्छ, खालि परमेश्वर भन्छ।
अनि के गल्ती गरी त अनि परमेश्वरलाई?
बाइबल पढेको पढेकै गर्छ, वचन हेर्छ, मलाई रिस उठ्छ।
किन रिस उठ्छ तँलाई?
रिस उठ्छ।
तँलाई रिस उठेर के गर्नु त नि?
अनि यसको बुढालाई त मैले नबोल्ने गराइदिएको छु यसो।
अब।